तपाईको स्वागत छ हाम्रो युट्युब च्यानल वैदेशिक रोजगारमा। यो च्यानलमा तपाईहरु प्रत्येक दिन नयाँ नयाँ अप्रुभल हुने मलेसियाको नयाँ नयाँ डिमान्डहरु हेर्न सक्नुहुनेछ। तपाईलाई थाहा भइसकेको होला त एलटी नम्बर र मेनपावरको नाम। एलटी नम्बरबाट तपाई त्यो डिमान्ड कसरी चेक गर्ने त्यो पनि तपाईलाई थाहा भइसक्यो होला। एउटा कुराको जानकारी तपाईसँग छैन होला, मेनपावर डाइरेक्टरको मोबाइल नम्बर, मेनपावरको अफिस नम्बर र कुन ठाउँमा मेनपावर छ यसको जानकारी तपाईसँग छैन। यो भिडियोमा त्यही जानकारी लिएर यो भिडियो बनाइराखेको छु। तपाईहरु यो भिडियो पुरा हेरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हेर्नुस्, अहिले आज हामीहरूले पोस्ट गरेको यो भिडियो मलेसियाको नयाँ डिमान्ड 45 जना कामदारकोमा हैन, 45 कम्पनीबाट कामदारकोमा। यसमा हेर्न सक्नुहुनेछ तपाईहरु यो विज्ञान एचआर म्यानेजमेन्टमा यो डिमान्ड अप्रुभल भएछ। यसको एलटी नम्बर हेर्न सक्नुहुन्छ, मलेसियाको डिमान्ड हो, 11 तारिकको अप्रुभल हो। अब यहाँ त मेनपावरको नम्बर लेखिएको छैन, लोकेसन पनि लेखिएको छैन, कुन ठाउँमा छ। अब त्यो मेनपावरको नम्बर कसरी थाहा गर्ने, अब त्यसको लागि यो भिडियो हेरिदिनु होला। अब अगाडि बढौँ। अब गुगल यो कम्प्युटरमा म ओपन गर्दैछु। तपाई आफ्नो मोबाइलबाट सेम हो यसरी मोबाइलबाट पनि तपाई चेक गर्न सक्नुहुन्छ। त्यसको लागि अब यो गभर्मेन्टको वैदेशिक रोजगार विभागको वेबसाइटमा जाने, यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सन बक्समा लेखिदिनेछु। अब यो वेबसाइटको होम पेज ओपन भइसकेछ। अब तपाई यहाँ हेर्न सक्नुहुनेछ पूर्व स्वीकृति खोजी, यसमा एलटी नम्बर तपाई चेक गर्न सक्नुहुनेछ। जस्तै हामीहरू भिडियोमा पोस्ट गर्ने गर्छौँ एलटी नम्बर, मेनपावरको नाम। अब तपाईमाथि यो स्क्रिनसटको हेर्दै हुनुहुन्छ, त्यसमा अब एलटी नम्बर हालिसकेछौँ। अब एलटी नम्बर हालिसकेपछि अब सर्च गर्दाखेरि यो सेम हामीले आज पोस्ट गरेको भिडियोको विज्ञान एचआर म्यानेजमेन्ट प्राइभेट लिमिटेड मेनपावरको यो 232913 एलटी नम्बर भएको मलेसियाको डिमान्ड यहाँ तपाई हेर्न सक्नुहुनेछ। अब त्यो हेरिसकेपछि अब यसमा कुनै ठाउँमा पनि मेनपावरको नम्बर छैन, मेनपावरको लोकेसन छैन, मेनपावरको डाइरेक्टरको नम्बर छैन। अब त्यो तपाईलाई कसरी थाहा हुन्छ, त्यही विषयमा हामीहरू यो भिडियो बनाइराखेका छौँ। अब राम्रोसँग हेरिदिनु होला, सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला। यो तपाईलाई धेरै जानकारी पुर्याउँछ यो भिडियोले। अब यसमा हेर्न सक्नुहुनेछ कुनै ठाउँमा पनि मेनपावरको नम्बर छैन, लोकेसन पनि छैन। अब यसको लागि अब हामीहरूलाई फेरि ब्याक जानुपर्छ होम पेजमा। तपाई मोबाइलबाट मजाले यो गर्न सक्नुहुनेछ। अब यसको लागि तपाईले यो मेनपावरको नाम यहाँ विज्ञान एचआर म्यानेजमेन्ट लेखेको छ, त्यसलाई कपी पनि गर्न सक्नुहुनेछ, नत्र त्यो नाम थाहा भएपछि मात्र पुगिहाल्छ। अब यो मैले कपी गरिसकेँ। कपी गरिसकेपछि अब त्यहाँ ब्याक जाँदैछु। अब हेर्नुस्, म ब्याक जाँदैछु। ब्याक गइसकेपछि अब होम पेज फेरि त्यही पहिला आएको होम पेज ओपन भइसक्यो। अब ओपन भइसक्यो। यसमा हेर्न सक्नुहुनेछ इजाजत प्राप्त संस्थाहरू, जस्तै अब त्यो 853 मेनपावरको फुल डिटेल्स यसमा छ। अब यहाँ नेम लेखिएको छ, त्यसमा नेम लेखेर मेनपावरको यसमा सर्च गर्नुपर्छ। फुल नेम लेख्नु पर्दैन, तपाईलाई जस्तै अब विज्ञान लेखे पुग्छ, पुरा नाम लेख्नु पर्दैन। जस्तै ट्रस्ट नेपाल मेनपावरको नाम हो, ट्रस्ट लेखे पनि पुग्छ। अब यसमा म विज्ञान मात्रै लेख्छु। अब हेर्नुस्, अब यो विज्ञान एचआर म्यानेजमेन्ट प्राइभेट लिमिटेड, म पुरा नाम लेख्दैन, विज्ञान मात्रै लेखेछु। अब हेर्नुस्, विज्ञान लेखिसकेपछि अब म सर्च गर्छु। अब तल हेर्नुस्, त्यो विज्ञान मेनपावरको फुल डिटेल्स यहाँ आइसक्यो। विज्ञान एचआर म्यानेजमेन्ट प्राइभेट लिमिटेड, चप्पल कारखाना 4, काठमाडौँ बागमती। अनि त्यसको अफिस नम्बर पनि छ। यो मेनपावर एक्टिभ छ, खारेजीमा परेको छैन। यसमा भ्यूमा क्लिक गरेर तपाई मेनपावर डाइरेक्टरको मोबाइल नम्बर समेत हेर्न सक्नुहुनेछ र डाइरेक्टरसँग पनि कल गर्न सक्नुहुनेछ। अब हेर्नुस्, यहाँ फुल डिटेल्स, त्यो मेनपावरको फुल डिटेल्स आइसक्यो। अब यो डाइरेक्टरको नाम भयो सुखबहादुर तामाङ।
अनि यो उहाँको मोबाइल नम्बर, त्यसपछि यो अफिसको नम्बर, अनि यो मेनपावर त्यो विज्ञान मेनपावरमा काम गर्ने कर्मचारीको नम्बरको पनि लिस्ट छ यसमा। कुनै कुनै मेनपावरले सबै कर्मचारीको लिस्ट अपडेट गर्छ, यसमा सो गर्छ, तर कुनै कुनैले डाइरेक्टरको मात्रै सो गर्छ। यसमा हेर्न सक्नुहुनेछ सबै कर्मचारीको मोबाइल नम्बर, अफिस नम्बर यहाँ छ। अब तपाईँ डाइरेक्ट जस्तै अब पहिला तपाईँ हेर्नुभयो डिमान्डमा विज्ञान मेनपावरको डिमान्ड आएको थियो मलेसियाको लागि। अब तपाईँसँग विज्ञान मेनपावरको नम्बर थिएन, अफिस नम्बर पनि थिएन, डाइरेक्टरको नम्बर पनि थिएन। सायद अफिस नम्बर तपाईँ पाउन सक्नुहुन्थ्यो किन गुगलमा गएर, तर डाइरेक्टरको नम्बर थिएन। अब यो डाइरेक्ट डाइरेक्टरसँग पनि तपाईँ कुरा गर्न सक्नुहुनेछ, यो डिमान्डबारे उहाँसँग सोधपुछ गर्न सक्नुहुनेछ। यस्तो भिडियो युट्युबमा यो फर्स्ट टाइम यस्तो भिडियो हो। तपाईँ युट्युबमा पुरा युट्युबमा सर्च गर्नु, यस्तो भिडियो कसैले पनि बनाएको छैन। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै साथीमाझ पुर्याइदिनु होला, वाट्सएप, मेसेन्जर सबै ठाउँमा। अब हेर्नुहोस्, म अर्को नाम लेख्दैछु यसमा, अर्को मेनपावरको। अब यसमा म ट्रस्ट नेपाल मात्रै लेखे पुग्छ। अब ट्रस्ट नेपालको मोबाइल नम्बर, अफिस नम्बर के कस्तो छ हेर्दैछु। अब सर्चमा क्लिक गर्नुपर्छ। अब हेर्नुहोस् आइसक्यो, Trust Nepal Overseas Private Limited. Address यसमा लेखिएको छैन, तर यो अफिस नम्बर भयो, यो मेनपावर एक्टिभ छ। अब यसको फुल डिटेल्स भ्यूमा क्लिक गरेर डाइरेक्टरको मोबाइल नम्बर थाहा गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् यसमा डाइरेक्टरको नाम र मोबाइल नम्बर, अफिस नम्बर सबै आइसक्यो। रबिन गुरुङ डाइरेक्टरको नाम, दुईजना डाइरेक्टर हुनुहुन्छ ट्रस्ट नेपालमा, रबिन गुरुङ अनि उहाँको मोबाइल नम्बर, अफिसको नम्बर, यो एड्रेस उहाँको। अनि तलपट्टि यो एकजना मात्रै कर्मचारीको लिस्ट छ यसमा। यो कर्मचारीसँग पनि तपाईँ फोन गरेर डिमान्डबारे सोधपुछ गर्न सक्नुहुनेछ। अब यो भइसक्यो। यस्तै तपाईँ मोबाइलबाट सेम म यो वेबसाइटको लिङ्क डिस्क्रिप्सन बक्समा लेखिदिनेछु। तपाईँले कुनै एप्लिकेसन डाउनलोड गर्नु पर्दैन, कुनै सफ्टवेयर डाउनलोड गर्नु पर्दैन, डाइरेक्ट तपाईँ गुगलमा गएर यो लिङ्क ओपन गरेर हेर्न सक्नुहुन्छ। अहिले म टाइटेनिक मेनपावरको हेर्दैछु। अब हेर्नुहोस्, टाइटेनिक लेखेर सर्च गर्दैछु। अब यहाँ तल हेर्नुहुन्छ Titanic manpower suppliers private limited आइसक्यो, धपासी, काठमाडौँ, बागमती। यो अफिसको नम्बर एक्टिभ छ। यो मेनपावर भ्यू, अब भ्यूमा क्लिक गरिसकेपछि अब उहाँको फुल डिटेल्स आइहाल्छ। अब हेर्नुहोस्, यो टाइटेनिक मेनपावरको फुल डिटेल्स आइसक्यो। यो टाइटेनिक मेनपावरमा 5 प्रोपराइटरहरू छन्, पार्टनरसिपमा यो 5 मेनपावर डाइरेक्टरहरू छन्। उहाँको मोबाइल नम्बर, office number, address सबै कुरा यसमा लेखिएको छ। अब तपाईलाई डाइरेक्ट हाम्रो युट्युब च्यानलबाट डिमान्ड हेरेर तपाईँ डाइरेक्ट मोबाइलमै सर्च गरेर उहाँसँग कल गर्न सक्नुहुनेछ। तपाईँ उहाँको नम्बर मोबाइलमा सेभ गर्नुहुन्छ भने कतिजना सबैजनाको वाट्सएप पनि छ, वाट्सएपमा पनि कुरा गर्न सक्नुहुनेछ, वाट्सएपमा डिमान्डबारे सोधपुछ गर्न सक्नुहुनेछ। त्यस्तै अब फेरि ब्याक जाँदैछौँ। ब्याक गइसकेपछि होम पेज फेरि ओपन भइहाल्छ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। तपाईको जतिजना साथी छन् मेसेन्जर, वाट्सएप, इमो सबैमा सेयर गरिदिनु होला। अब हेर्नुहोस्, फेरि एलटी नम्बर अर्को, त्यही आज अप्रुभल भएको डिमान्डको अर्को एलटी नम्बर, यो आदर्श ह्युमन रिसोर्स प्राइभेट लिमिटेडमा एलटी नम्बर 232904। अब यो सर्च गर्दैछौँ हामीहरू। अब आदर्शको मोबाइल नम्बर हामीहरू यहाँ खोज्नेछौँ। यो हेर्न सक्नुहुनेछ, Adarsh human resource LT number 232904, country Malaysia, कम्पनीको नेम भइसक्यो यहाँ, अप्रुभल डेट यो 11 तारिक। अब यसमा पनि कुनै ठाउँमा पनि मोबाइल नम्बर छैन। तपाईले कसैले पनि डाइरेक्टरको मोबाइल नम्बर दिँदैन, एजेन्टले पनि दिँदैन, मेनपावरले आफ्नो विज्ञापनमा पनि डाइरेक्टरको नम्बर छाप्दैन। त्यो पेपरमा, न्युज पेपरमा विज्ञापन आउँछ हैन, यतिजना कामदारको माग, त्यसमा पनि न्युज पेपरले छाप्दैन डाइरेक्टरको नम्बर। तर यो हाम्रो च्यानलमा तपाईहरु डाइरेक्टरको नम्बर हेर्न सक्नुहुनेछ यो भिडियोबाट। भिडियोलाई धेरैभन्दा धेरै सबै ठाउँमा सेयर गरिदिनु होला, ग्रुपमा सेयर गर्नु होला, पेजमा, साथीहरूलाई। अब त्यो आदर्श मेनपावरको अब नम्बर यहाँ खोज्नेछौँ हामीहरू। अब यहाँ आदर्श मात्रै लेखे पुग्छ। यो हाम्रो युट्युब च्यानलमा प्रत्येक दिन नयाँ नयाँ डिमान्डहरू अपलोड गर्ने गर्दछौँ। त्यो डिमान्डहरू पनि तपाईहरू सेयर गरिदिनु होला। अब आदर्श लेखिसकेपछि अब सर्च बक्समा क्लिक गरेँ। अब त्यसपछि अब हेर्न सक्नुहुनेछ Adarsh Human Research Private Limited आइसक्यो। सिनामङ्गल कालीमाटी काठमाडौँ बागमती यसको अफिस नम्बर भयो। यो पनि एक्टिभ छ। भ्यूमा क्लिक गरेर अब तपाई मेनपावर डाइरेक्टरको नाम, नम्बर सबै हेर्न सक्नुहुनेछ। अब हेर्नुस्, यहाँ एकजना मेनपावर डाइरेक्टर हुनुहुन्छ यो आदर्शमा। यहाँको नाम, यो मोबाइल नम्बर, अफिसको नम्बर, एड्रेस, यो सबै तपाई हेर्न सक्नुहुनेछ। यो हाम्रो च्यानलमा र हाम्रो यो फेसबुक वैदेशिक रोजगारमा हेर्न सक्नुहुनेछ। अब तपाईहरू यस्तै अब कुनै पनि डिमान्ड जस्तै हामीहरू भिडियोमा अपलोड गर्छौँ, यो मेनपावरमा फला मेनपावरमा यतिजना मलेसियाको डिमान्ड, साउदीको डिमान्ड, अब त्यो मेनपावरको नम्बर खोज्नलाई तपाईलाई गाह्रो हुँदैन। तपाई जुनसुकै ठाउँबाट आफ्नै मोबाइलबाट मोबाइल नम्बर डाइरेक्टरको हेर्न सक्नुहुनेछ अनि फोनमा कुरा पनि गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरूलाई पनि भन्नुहोला सब्सक्राइब गर्नको लागि हाम्रो च्यानललाई। हामीहरू यस्तै प्रत्येक दिन नयाँ नयाँ डिमान्डहरू अपलोड गर्ने गर्दछौँ। आजसम्म कसैले पनि यस्तो युट्युबमा भिडियो बनाएको थिएन। हाम्रो च्यानलमा सबै भिडियो हेर्न सक्नुहुनेछ, नयाँ नौलो छ।